हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ ल। आजको दिनसम्म चाहिँ म पनि सन्चै छु। हजुरहरू सामु चाहिँ आज फेरि मैले न्यू डेमा न्यू भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू सबैजनालाई बुईपालि बुहारि युट्युब च्यानलमा स्वागत गर्न चाहे। र आजको मेरो काम भनेको चाहिँ अब यता आलु रोप्ने छ नि त, अनि हामी यता बुढाबुढी चाहिँ आलु रोप्नु आएको छौँ। बुढो चाहिँ अघि आइसक्नु भएको छ यता आलुको बिउ बोकेर। अनि अलिक म चाहिँ बिस्तारै बिस्तारै आउँदैछु। अब हामी चाहिँ आलु रोप्ने ठाउँमा पनि आइसक्यौँ है। यता यो चाहिँ अस्ति आज चाहिँ मेरो भ्लगमा मेरो बुढा पनि आउँदैछ है।
रोपेर चाउरी परेर
आज चाहिँ हामी यता बुढाबुढी नै काम गर्दैछौँ, आलु रोप्नु आएको। अनि यता फेरि टमाटरको बेहालत देखेर चाहिँ हामी फेरि टमाटरतिर।
अब लाकी ल्याइ त्यही काम गर्न आएको।
यो चाहिँ हाइलाइटमा आउँछ साँच्ची। फेरि बुढा तपाईँ कस्तो खालको उसको बुढा रहेछ, सबैभन्दा खराब रहेछ भन्ला नि फेरि।
आओस् नि त, आएकै त राम्रो।
यस्तो हेर न, बुढी चाहिँ ज्ञानी रहेछ, बुढा चाहिँ खत्तम रहेछ भन्ला नि फेरि। आउँछ है यो, सिधै हो। अलिक राम्रो बोल्नु, आफ्नै बुढा यस्तो भएपछि के गर्नु र?
आफ्नै बुढा हो शत्रु,
आफ्नै बुढा शत्रु भएपछि कसको के लाग्छ र? यो हाइलाइटमा आउँछ पछि। तपाईँलाई केही भन्ने छ भने भनिहाल्नु है।
म विरोधी हो यसको,
के न खासमा विरोधी
मलाई मन पर्दैन।
जनता जान्न चाहन्छन्, तपाईँलाई यसले के गरेको छ लु भन्नु त।
टाइम
आमामामा हो, टाइम वेस्ट हुनु अरे, के साह्रो नि। यो चाहिँ टमाटरको बेहालत देख्यौँ नि त हामीले चाहिँ। अनि त्यही भएर चाहिँ यो टमाटरकोलाई चाहिँ हामीले यसरी बटारिदिनु थाल्यौँ। यसलाई यो लगाइदिनुपर्छ नि त यसको ठाँक्राहरू चाहिँ। अनि हामी बुढाबुढीले चाहिँ लगाइदिँदैछौँ, बुढो र म चाहिँ।
साह्रो अररिएको त यो राम्रो सदा पनि यस्तै हुन्छ त, यस्तो हुन्छ जस्तो लागेको थिएन त। तर यो निकै पछि नै रोपियो नि त।
जाउँ लु त। हामीले चाहिँ यहाँको कडाकुरुक सक्यौँ है काम, एक बादको काम सकेर चाहिँ जाँदैछौँ उता आलु रोप्नलाई। यो त यो रोग लागेछ नि यसलाई चाहिँ।
यो केराले बेच्थ्यो जाँचो गाई
अनि दसले दिएपछि ल्याउनु पर्दैन त,
कस्तो दसले त्यो झिकेपछि त अनि कहाँ दस तेह्रले बिक्री गर्छ। त्यसरी पो हेर्नु त।
थुक्का दालहरू चाहिँ ल्याउनु पर्दैन। बुढीलाई नि पछ्याउँदै आउनुपर्छ, ल्याउनु पर्दैन। कि राति भयो जातैले।
जति पुग्छ त्यति रोप्नुपर्छ। बल पनि गर्नु
उता टमाटर झार पर्दैछ। कसो
कति छिटो
कतिचोटि पो जोताउँछ त्यो, दुईचोटि जोतेर दुईचोटि दाबी लगाएर हातैमा आउँछ नि।
दुईचोटि जोतेर क्या कति लाग्ने छ त?
थुप्रो थुप्रो बनाउन त्यस्तै
1 2 3
तिनवटा मात्रै त कहाँ हुन्छ त अनि।
चारवटा। ऊ पो मौलाको बिउ पो लिएर पठायो है, बिल्डिङमा रोपिदिनु भनेर।
हुँदैन।
रोपे पो हुन्छ त, नरोपे चाहिँ कहाँबाट हुन्छ?
पछायो नि त। मान्छे त्यही भएछ। कति लाग्ने यहाँनिर एक महिना लाग्छ अब। हाम्रो फलेको है फेरि।
फलेको छ, फलेको छ। खन नठगी छिटो। खनाइ चाहिँ मरक छ है बुढाको। मिलाउनु पनि पर्ने त्यसरी। आलु रोपिसक्यौँ है भन्दा पनि यहाँ अलिकति उब्रे, यसलाई चाहिँ मल पुगेन, अब भरे भोलि लिएर रोप्ने। यता रोपिसक्यौँ, यता रोपिसक्यौँ आलु। अब यति रह्यो। यो चाहिँ त्यो गोठभित्र लगेर राखिदिइराख्नु पऱ्यो। यो क्यारेट पनि यहीँ छोडिदिउँ, किन लानु त माथि? टमाटर यहीँदेखि लगिन्छ।
फुलै राम्रो। त्यो कोदालोहरू पनि त राख्नु पर्यो नि त।
किन यसै ल्याउँदा के हुन्छ के हुन्छ?
त्यो एउटा कोदालो त ल्याउनु पर्छ नि, यो हरायो भने हराउने बानी पो छ यहाँ त। जाऊँ लु माथि घर।
दुई तिनवटा चेप्रा उताको भएको थियो, निकै फर्केको त्यो भिटामिनले।
फर्कियो फर्कियो। यहाँको घोगेहरू थुतेर लानुपर्ने भनेको थिएँ। त्यो माथि भएपछि त कसैले उनीहरूले पनि त चलाउँथ्यो होला है।
के भयो छिटो काट्नु
जाउँ लु है, जाउँ है घर जाऊँ। के छ र यो कुरोहरू फुलेको हौ कुलो। यहाँको टमाटर त पाक्नु पो थालेको रहेछ है, गर्मी भएर होला है यति छिटो पाकेको।
गर्मी भएर तातो धेरै नि हुन्छ नि,
र त असोजमा रोपेको, कार्तिक मङ्सिर पुस असोजमा त असोजमा यो रोपेको है।
सँगसँगै त रोपेको हाम्रो त त्यो।
पाक्नु थालेछ।
उता चाहिँ अब सकिँदै उता चाहिँ सकिँदै
हँ राम, यो सुँगुर त अहिले पो मजाले ऊ भएछ हौ, राम्रो। यसको तिघ्रा हेर्नु न, तिघ्रा
पुष्ट मासु भयो भने
यता उता पर रिमाको भन्दा ठुलो रहेछ नि डाल त।
दाल चाहिँ हो।
हो, यो त त्यो जतिको पोटिलो भयो भने त त्योभन्दा ठुलो पो रहेछ।
अब यसलाई एक महिना चाहिँ दाना दिने हो भने है,
हो,
अनि चाहिँ दानाको पैसा मजाले उठाउँछ। यस्तो बेलामा चाहिँ पाउनु
उठाउँछ 1000को ल्यायो भने। अन्सा दिदीहरूको त सुँगुर बिरामी छ अरे, सानोहरूलाई अस्ति किनेर लगेको।
त्यो अहिले त्यो रोगले चाहिँ बाँच्दैन नि
कान्छी के न हिलो खेलाएको? हाँ के न अरे,
आयो।
के न आएको अरे? खेल्नु भन्छ, गालामा हान्नु है त नितिकालाई। ओके कि तिमीलाई हान्नु? के न नितिकालाई चाहिँ हान्नु? ल रितिकालाई गालामा हान्नु अरे। तसँग नेत्रलाई, तसँग नेत्र जाउँ लि नगर। अब नितिका त घर जान्छ है, है तान्थी है। ल अब जानु रितिका घर। कि तान्थी पनि जाने? नानी लु हिँड रितिका, बस ल।
सिङ्गा चाहियो।
के भएर चाहिँ खोइ यो के गरी हिँड्छ हो?
के हो?
सिङ्गा टिपेको।
फेरि उस्तै जुत्ता पनि।
ल्याउनु भएको।
बिल्ली यहाँ झोला छ, चिउराले इमाएको थियो हिजो, बाउला चिउरा सिद्धिरहेछ। ए ल ओइले कहिले यो जुत्ता त होइन सानो भयो त। खेलिस गुई
खेलेको।
कागती त यहाँ मसिनो फलेछ। सिक्किममा यहाँ सिकमा उता सकुनहरूले लगेको जस्तो लाग्यो। बहिनी कति राम्रो बहिनी त, लुगा धोइसकेको होइन?
खैको यही पानीको भरोसा।
चोर बिरालो फेरि किन नगर नगर त्यो चला नचला। यो जुत्ता कहाँ सुकाइस्? यो जुत्ता यहाँ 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 ओह्राइज यहाँ। यो जुत्ता कहाँ सुकाइस्? कहाँ धोइस्? हँ, हिँड्नु ल हतार पर्छस्, खालि अर्काको घरमा फेल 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 कुद्छस्। हँ, एकछिन घरमा बस्दा हुँदैन? यहाँ थपक्क धोएर त्यो सुखा। तेरो सुँगुर चारो पाकिसकेछ, उतारेर नुहाउने पानी टेकाउनु पर्यो। आठो जाठो माथि गरानी बर्की लिएर यहाँ नुहाउनु आइज अब। त्यही भएर पानी तताउनु पर्छ। आलु रोपेर आएको, हात हेर्नु यस्तो कालो छ। सकेको सकेको भने ल्याइजा होला है, पानी थप्छु यहाँनिर नुहाउनु। हाम्रो सुन्तला नगर न नगर, खाँदैनस् के? नगर त। पहिला हात खुट्टा धोए बियो, पहिला नुहाउने अनि खाने। छिटो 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 ल खोल यहाँ ठिक पनि छिटो।
जाडोको बेला।
जाडोको बेला त नि, जाडोको बेलामा धुलो पनि नखेलाउनु, जाडो पनि हुँदैन, नुहाउनु पनि पर्दैन। ल ल ल छिटो ल त्यहीँ ल ल छिटो। म चाहिँ नुहाइ धुवाइ गरेर चिडिक्क परेर माथि किरी खाएर आइसकेँ घरमा। आएर पनि यता अब के भन्छ चिया सिया बनाइदिँदैछु सरहरूलाई।
अन्त कहाँ पुर्याइदियो म त।
कहाँ पुर्याइदिन्छ अरे? यता हेर त बुढा, किन पुर्याउनु पर्ने तपाईँलाई? मेरो मोबाइलले के गर्यो? दुश्मन, मेरो दुश्मन, यस्तो नाथे दुश्मन। बुनु पर्दादेखि उसले उसले कितली यहाँ चिया टेकाउनुलाई। अँ, अनि यहाँ चाहिँ अब चिया बनाइदिने नि त। अब म चाहिँ अघि आलु रोपेर नुहाएर चाहिँ माथि किरियामा गएको थिएँ, अनि अहिले चाहिँ झरिसक्यो। अनि झरेर चाहिँ अब यता यता दुश्मनजीहरूलाई चाहिँ चिया बनाइदिनु पर्ने छ। म चाहिँ यता बुनुलाई पढ्नु सिकाउँदैछु। बुनु चाहिँ सुली छ पढ्नुमा। सुली हो के? के हो त? ल यहाँनिर चाहिँ के भनेको छ यता यहाँ हेर्ने है, कुन खाना केबाट पाइन्छ भनेको छ। कुन खाना चाहिँ केबाट पाइन्छ? अन्डा केबाट पाइन्छ भन्ने केबाट पाइन्छ भन न त फर्स्टमा।
कुखुरा।
कुखुरा, कुखुरा होइन कुखुरा।
कुखुरा।
अन्डा केबाट पाइन्छ?
कुखुरा।
अनि भात केबाट पाउँछ?
अ न अ।
हो अन्न।
अन्न।
मासु केबाट पाइन्छ?
च न ना ब ओ र।
ओ हो, मासु केबाट पाइँदो रहेछ? जनावर। अनि अचार
गा जर।
हो, गाजर। अचार केबाट पाउँदो रहेछ? गाजर।
गाजर।
अब यो दुध केबाट पाउँछ?
गाई।
हो, गाई अथवा भैँसी। अनि चिउरा केबाट पाउँछ?
धान।
हो, धान। दाल केबाट पाउँछ?
दाल।
गेडागुडी। आँप केबाट पाउँछ? आँप कहाँ पाउँछ?
रुखमा।
रुखमा। रुखमा होइन, रुख, रुखमा पाउँछ।
रुख।
कुकुरी कहाँ भन्छ तपाईँहरूले? हँ? लु आऊ, लु किताब लिएर यो भित्र, यता यता यता, यहाँ हुने छिटो। के त पेन्सिल डट कपी सबै बोकेर आउने यहाँभित्र पढ्नुलाई, छिटो आऊ। यसले एक मामा। हजुरहरू सबैजनालाई चाहिँ विशेष गरेर धन्यवाद दिन चाहन्छु। हजुरहरूले चाहिँ सुरुदेखिको अन्तिमसम्म मेरो भिडियो हेरेर मलाई साथ सपोर्ट गर्नुभएको छ। So that for you, thank you so much भन्न चाहन्छु। र फेरि नेक्स्ट भिडियोमा चाहिँ आउने नै छु भन्दै चाहिँ म बुईपालि बुहारि बाई बाई भनेर चाहिँ यता पढाउनु पर्ने छ, अनि त्यही भएर चाहिँ बाई बाई।